युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य गर्न आफ्नो देशलाई नाटोमा समावेश गर्न सुझाव दिएका छन्। जेलेन्स्कीले सबैभन्दा पहिले सम्पूर्ण युक्रेनलाई आफ्नो अन्तर्राष्ट्रिय मान्यता प्राप्त सीमाभित्र नाटोको सदस्यता दिइएमा मात्रै आफू युद्ध अन्त्य गर्न सहमत रहने बताएका छन्। युक्रेनले रुसी नियन्त्रणबाट आफ्नो क्षेत्र फिर्ता लिन कूटनीतिक रूपमा वार्ता गर्न प्रयास गर्न सक्ने समेत बताएका छन्। तर जेलेन्स्कीले अहिलेसम्म आफूलाई यस्तो प्रस्ताव कसैबाट नआएको समेत बताएका छन्। नाटोले जेलेन्स्कीको सुझावलाई विचार गर्छ कि गर्दैन भन्नेमा पनि शङ्का रहेको छ। युक्रेनी सैनिकहरू सुमी क्षेत्रमा रुसी पोस्टहरूमा फायर गर्ने तयारीमा छन्। अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पले जनवरीमा वार्ता सुरु नगर्दासम्म अधिकतम क्षेत्र कब्जा गर्ने उद्देश्यमा रहेको युक्रेनी सैनिकहरूको दावी रहेको छ। नोभेम्बरको अन्त्यतिर राष्ट्रपति जेलेन्स्कीले अमेरिकी प्रशासन परिवर्तन भएको संकेत गरेका थिए। पुटिनले जनवरी 20 सम्ममा युक्रेनी सेनालाई बाहिर धकेल्न चाहेको पनि राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। युक्रेनलाई कुर्स्क रुसी प्रति आक्रमणलाई विफल पार्न मद्दत गर्ने प्रयास स्वरूप अमेरिका, बेलायत र फ्रान्सले किभलाई रुसभित्रका लक्ष्यहरूमा लामो दूरीका हतियारहरू प्रयोग गर्न अनुमति पनि दिइसकेका छन्। अक्टोबरमा मात्रै रुसले युक्रेनी क्षेत्रको अनुमानित 500 वर्ग किलोमिटर क्षेत्र कब्जा गर्न सफल भयो, जुन सन् 2022मा पूर्ण स्तरीय आक्रमणको सुरुवाती दिनदेखि लिएको सबैभन्दा ठूलो उपलब्धि थियो। यसको विपरीत युक्रेनले अगस्तमा कुर्स्कमा कब्जा गरेको करिब 40% भूभाग गुमाइसकेको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछि रुससँगको युद्ध चाँडो अन्त्य हुनेमा आफू विश्वस्त रहेको बताउँदै आएका छन्। ट्रम्पले पनि लगातार आफ्नो प्राथमिकता युद्धको अन्त्य गर्ने र युक्रेनलाई सैन्य सहायताको रूपमा अमेरिकी स्रोत साधनको निकास हो भन्ने कुरा रोक्ने बताउँदै आएका छन्। रुस र युक्रेन सन् 2022 को फेब्रुअरीदेखि युद्धमा रहेका छन्। युक्रेनलाई रुस विरुद्ध लड्न अमेरिकाले सहयोग गर्दै आएको छ। अमेरिका युक्रेनको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ताको रूपमा समेत रहँदै आएको छ। यस वर्षको सुरुमा पनि युएस हाउस अफ रिप्रेजेन्टेटिभ्सले रुसको आक्रमणको सामना गर्न युक्रेनलाई सैन्य सहायता अनुमोदन गरेको थियो। निर्वाचित राष्ट्रपति ट्रम्प र रिपब्लिकनले भने अमेरिकाले युक्रेनलाई गरेको सहयोगप्रति पटक पटक प्रश्न समेत उठाउँदै आएका छन्। यसअघि नै व्हाइट हाउस प्रवेश गरेको 24 घण्टाभित्र रुस युक्रेन युद्ध रोक्ने घोषणा गरिसकेका ट्रम्पले व्हाइट हाउस प्रवेशको मिति नजिकिँदै गर्दा युद्धको अन्त्य कसरी गर्छन् भन्ने बारे पनि अझै खुलासा गरेका छैनन्। अर्जुन नेपाल, काठमाडौँ।